नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। कपिलवस्तुको शिवराज नगरपालिका सुरही पुल नजिकै यात्रु बस दुर्घटना, 10 जनाको मृत्यु, कम्तीमा 30 जना घाइते। विशेष अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको फैसला आज आउँदै दोषी देखिए केही पूर्व मन्त्री र उच्च प्रशासकहरू जेल जाने निश्चित। महासमिति बैठकका एजेन्डा तय गर्न कंग्रेस केन्द्रीय समिति बैठक आज बस्दै एमाले सचिवालय बैठक पनि आजै, माओवादी लगातार छलफलमा। इरानको 3 प्रान्तमा ग्यास आपूर्ति गर्ने ग्यास पाइपलाइनमा विस्फोट, आगो नियन्त्रणमा लिएर मर्मतको काम भइरहेको जानकारी। र आईसीसी विश्व क्रिकेट लिग 2 को पहिलो खेलमा आज नेपाल र नामिबिया भिड्दै लिग 2मा सुखद सुरुवात गर्ने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। कपिलवस्तुको शिवराज नगरपालिका 1 सुरही पुल नजिकै बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। कम्तीमा 30 जना घाइते भएका छन्। मृतकहरूको शनाखत भइ नसकेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तु प्रहरीले जनाएको छ। कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको सुनौलो महाकाली यातायातको बस बाटोबाट 200 मिटर तल खसेको हो। घाइते मध्ये 9 जनालाई उपचारका लागि बुटवल रेफर गरिएको छ। अन्य घाइतेको उपचार सञ्जीवनी र आधारभूत अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। ललिता निवास जग्गा प्रकरणको फैसला आज आउने भएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी अनियमितता गरेको अभियोगमा दर्ता भएको मुद्दाको फैसला आज हुने भएको हो। विशेष अदालतले बुधबार नै फैसला सुनाउने तयारी गरे पनि समय अभावका कारण मुद्दा हेर्दा हेर्दैमा राखेको थियो। फैसला लेख्दा लेख्दै रात परेपछि आज फैसला सुनाउने गरी राखेको हो। निरन्तर 22 दिन बहस भएपछि अब मुद्दाको फैसला हुन लागेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्न संलग्न रहेको अभियोगमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छादार सहित 175 जना विरुद्ध 23 माघ 2076 सालमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी, पूर्व सचिवहरू देव बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी सहित 110 जनालाई बिगो कैद र जरिवानाको माग गरिएको छ भने 65 जनालाई जग्गा जफतका लागि प्रतिवादी बनाई विशेष अदालतमा अभियोग दायर गरिएको थियो। यही जग्गा प्रकरणमा किर्ते मुद्दा काठमाडौँ जिल्ला अदालतमा पनि विचाराधीन छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। बैठक केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्नेछ। बैठकमा महासमिति बैठकका एजेन्डाबारे छलफल हुनेछ। कंग्रेस नेता मिनबहादुर विश्वकर्माले फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बस्ने महासमितिको बैठकको तयारी अन्तिम चरणमा पुगेको जनाएका छन्। बैठकको लागि तयार पारिने स्वागत गेटमा पार्टीका संस्थापक नेता बीपी कोइराला र सभापति शेरबहादुर देउवाको तस्बिर राख्ने पनि जनाएको छ। महासमिति बैठकको नारा राजनीतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय र समानता नेपाली कंग्रेसको नीतिगत प्रतिबद्धता भन्ने रहेको छ। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक बोलाइएको छ। केन्द्रीय कमिटी बैठक बोलाउन र समसामयिक राजनीतिक विषयहरूमाथि छलफल गर्न सचिवालय बैठक बोलाइएको हो। एमाले फागुन 10 देखि 13 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको छ। एमाले सरकार विरुद्ध आन्दोलनको तयारी पनि गरेको छ। जिल्ला जिल्लामा प्रशिक्षण, भेला र संगठन पुनर्निर्माणलाई गति दिइरहेका एमाले तल्ला कमिटीलाई आन्दोलनमा रहन निर्देशन समेत दिइसकेको छ। पहिलो चरणमा एमाले सातै प्रदेशमा विरोध सभाको तयारी गरेको छ। मंगलबारदेखि काठमाडौँमा जारी नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा पार्टी नाम र चुनाव चिन्ह नै फेर्नुपर्ने आवाज उठेको छ। तर पार्टीको नाम फेरेर मात्रै पार्टी सशक्त र जनप्रिय बन्न नसक्ने आवाज पनि उसै गरी उठेको छ। नामभन्दा पार्टीको संगठन, एजेन्डा र कामलाई प्रभावकारी बनाउनु पर्नेमा नेताहरूले जोड दिएका छन्।
शान्ति प्रक्रियामा आएपछि माओवादीले यो तेस्रो पटक नाम फेर्ने बहस चलाएको हो। काठमाडौँमा जारी प्रथम विधान अधिवेशनको दोस्रो दिन समूहगत छलफलमा सहभागीहरूले पार्टीको नाम फेर्न सुझाएका हुन्। मंगलबार बनाएका 20 समूहमध्ये केहीले नाम फेर्नुपर्ने सुझाव दिएका छन्। यसअघि 2065 मङ्सिरमा नेकपा एकता केन्द्र मसालसँग एकता गरेपछि जनयुद्धकालको नेकपा माओवादीबाट एकीकृत नेकपा माओवादी अर्थात् ए माओवादीमा रूपान्तरित भएको थियो। त्यसपछि 2073 जेठ 7 गते विभिन्न 10 कम्युनिस्ट घटकहरूसँग एकता गर्दै ए माओवादी नेकपा माओवादी केन्द्रमा बदलिएको थियो। अहिले फेरि माओवादीले विधान अधिवेशनमै आफ्नो पार्टीको नाम बदल्ने बहस चलाएका छन्। नेताहरूले अबको पार्टीको नाम नेकपा समाजवादी राख्न समेत सुझाएका छन्। तर केही नेताहरू भने पार्टीको नामले भन्दा कामले जनताको मन जित्नुपर्ने पक्षमा उभिएका छन्।
अहिले चाहिँ नेकपा माओवादी केन्द्रलाई त तपाईँको चाहिँ समाजवादी केन्द्र पनि जानुपर्छ भन्ने धेरैको चाहिँ तपाईँ चाहिँ नेता कार्यकर्ताको चाहिँ आइरहेछ। यो चाहिँ अब चाहिँ पछिको कुरोले चाहिँ अब त्यो यो अब यो सिद्धिने यो चाहिँ तपाईँको चाहिँ यो विधान अवधि सिद्धिने पछि तपाईँको चाहिँ एउटा रूप ल्याउला।
त्यसो त अहिले मात्रै होइन, यसअघि पार्टीको केन्द्रीय कमिटी र स्थायी कमिटी बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पार्टीको नाम फेर्ने प्रस्ताव राखेका थिए। अहिले औपचारिक रूपमै उठेको हो। पार्टीको नाम नेकपा समाजवादी राख्न समेत नेताहरूले नेतृत्वलाई सुझाएका छन्। यसअघि दुई पटक नाम फेरिसकेको माओवादीलाई किन अहिले फेरि नाम फेर्नुपर्ने बाध्यता आइलाग्यो वा नामै फेर्नुपर्ने अवस्थामा कसरी पुग्यो? माओवादीका केही नेताहरू भन्छन् अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि समेटेर जाने योजना रहेकोले नाम फेर्न लागेको हो।
अझ हामीले हाम्रो शक्ति चाहिँ सुदृढ गरेर जानुपर्नेछ। त्यो सबै शक्तिलाई सुदृढ गरेर जाने क्रममा चाहिँ के हो भने कतिपय सन्दर्भमा चाहिँ अब पार्टीको नामलाई अर्को नाम दिएर चाहिँ अझ सादा नाम हैन, हिजो युद्ध लडेको पार्टीलाई प्रिय लाग्ने हुनसक्छ, कतिपय युद्ध नलडेको तर अहिलेको चाहिँ अब समाजवादको यात्रामा जानुपर्छ भन्ने विचार राख्ने पार्टीहरूलाई त्यो सहमत हुन सकेन भने हामीले त्यसलाई परिवर्तन गरे पनि हामी युद्ध लडेका माओवादी पृष्ठभूमिबाट आएका मान्छेहरूलाई कुनै फरक पर्दैन, नामले कुनै फरक पर्दैन भन्ने नै हो।
माओवादीले हिजो सँगै युद्ध लडेका नेत्र विक्रम चन्द विप्लव, मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराईदेखि नेकपा एमालेबाट छुटिएर बनेको एकीकृत समाजवादी पार्टीसँग समेत पार्टी एकता गर्ने तयारी गरेका छन् र ठूलो कम्युनिस्ट पार्टी बनाउने योजनामा लागेका छन्। तर माओवादीले आफ्नो नाम फेरेर मात्रै केही गर्न नसक्ने र केही नहुने भन्दै उसले आफूलाई वैचारिक र सैद्धान्तिक रूपमै परिवर्तन गर्नुपर्ने विज्ञहरू बताउँछन्।
उहाँहरू नाम जेसुकै गर्नुहोस्, उहाँको काम त डेमोक्रेटिक सिस्टमलाई बलियो बनाउन पर्ने, आर्थिक उन्नति त्यही रामशरणले गरेको आर्थिक उन्नतिलाई अगाडि लानु परेपछि उहाँको त्यो माओवाद, लेनिनवाद हामी त्यसरी गर्छौँ भन्ने कुरा त एक त संसारमा बिलाइसकेको कम्युनिजम। चाइनामा डेङ सियाओपिङ, डेङले हेर्नुहोस् फाङजाओ भन्ने जापानको प्रोफेसर, जापानमा बसेको प्रोफेसरलाई लिएर आएर डेङ सियाओपिङले चाइनालाई कहाँ इकोनोमी कसरी कसरी सिफ्ट गरेर हेर्नुहोस्। यद्यपि उहाँहरूसँग डिस्कस गऱ्यो भने अझै कन्भिन्स हुनुहुन्न।
पछिल्ला केही वर्ष यता र निर्वाचनमा समेत पार्टी कमजोर देखिँदै गएपछि प्रचण्ड पार्टीलाई नयाँ ढङ्गबाट रूपान्तरण गर्नुपर्ने भन्दै आएका छन्। विप्लवदेखि एकीकृत समाजवादी पार्टीसम्म पार्टी एकताको लागि छलफल र बहस समेत चलाएका छन्। माओवादीले आफ्नो पार्टीको नाम फेरेर मात्रै केही नहुने भन्दै आफ्नो चरित्र, शैली र पार्टी सञ्चालन र संरचना बदल्नुपर्नेमा विज्ञहरूले सुझाएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माओवादीले चलाएको सशस्त्र युद्ध टुङ्गिएर माओवादीकै नेतृत्वमा 4 पटक सरकार बनिसकेको छ। अहिले पनि माओवादी अध्यक्ष प्रचण्डकै नेतृत्वको सरकार छ। तर शान्ति सम्झौता भएको 17 वर्ष बित्दासम्म पनि संक्रमणकालीन न्यायको काम अझै टुङ्गिएको छैन। पीडितलाई न्याय दिने विषयमा सत्ता स्वार्थ जोडिएपछि शान्ति प्रक्रिया नै अधुरो रहेको छ। जनयुद्धको नेतृत्व गरेका प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री छन् भने बाबुराम भट्टराई पनि एकपटक प्रधानमन्त्री बनिसके। त्यति मात्रै होइन, 17 वर्षमा देशले 13वटा सरकार पाइसकेको छ। 13वटा सरकार मध्ये माओवादीले 4वटा सरकारको नेतृत्व गरेको छ। 10वटा सरकारमा महत्वपूर्ण हिस्सा सहित माओवादी सहभागी भएको छ।
यस अवधिमा माओवादीले आफ्नो पार्टीबाट सरकारमा 7 जनालाई उपप्रधानमन्त्री र 97 जनालाई मन्त्रीका रूपमा पठाएको छ। तर शान्ति प्रक्रिया टुङ्ग्याउन प्रभावकारी भूमिका खेल्न नसकेका कारण प्रश्नको सामना गर्नु परेको छ। एमाले त अहिले सरकारमा रहेको अर्को प्रमुख दल नेपाली कंग्रेसलाई पनि दोषी देखाउने प्रयास गरिरहेको छ।
प्रावधानहरूलाई उल्लङ्घन गरेर राजनीतिक हित प्राप्त गर्ने, शान्ति खलबल्याएर राजनीतिक हित प्राप्त गर्ने नीतिमा नेकपा एमाले छैन। त्यसकारण हामी तपाईँहरूका स्वाभाविक मित्रहरू हौँ र हामी स्वाभाविक रूपमा मानवाधिकारको पक्षमा छौँ र म तपाईँहरूलाई वचन दिन चाहन्छु, नेकपा एमाले मानवाधिकारको उल्लङ्घन गर्दैन।
अहिले प्रचण्ड प्रधानमन्त्री भएका बेला एमाले दोष देखाउने मौका पाएको मात्रै हो। उनै केपी ओली पनि दुई पटक प्रधानमन्त्री बनिसके भने एमाले पनि पटक पटक सरकारमा सहभागी भइसकेको छ। दलहरू केवल एक अर्कालाई दोषारोपण गर्ने तर काम नगर्ने प्रवृत्तिबाट माथि उठ्न सकेका छैनन्।
सङ्क्रमणकालीन न्यायलाई कुनै राजनीतिक लेनदेनको मुद्दा चाहिँ नै नबनाइयोस्, त्यो अत्यन्त गम्भीर विषय छ।
मानव अधिकारसँग जोडिएको संक्रमणकालीन न्यायलाई अन्तर्राष्ट्रिय जगतले पनि चासोका साथ हेर्ने गरेको छ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय कुनै दल विशेषको मात्र सरोकारको विषय होइन, यो सिंगो देशले नै समाधान गर्नुपर्ने राष्ट्रिय मुद्दा हो। तर दलहरूबीच पटक पटकको छलफल र बहसमा सहमति नजुट्दा लामो समय यस सम्बन्धी विधेयकले गति लिन सकेको छैन।
अहिले सर्वोच्च अदालतबाट पनि केही फैसला भएको छ, कानुन बनाएर पीडितले चाहन्छ भने सार्न पनि सकिन्छ भन्ने कुरा पनि आइरहेको पनि छ। तर त्यस सम्बन्धमा हामी बसेर छलफल गरेर हाम्रो धारणा पहिलेदेखि जुन छ त्यसमा हामी अडिग भएर अगाडि बढ्नेछौँ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडित मैत्री बनाएर टुङ्गोमा पुर्याउने भन्दा माओवादी र कंग्रेसका नेताहरूले आफूलाई चोख्याउन अनेकन कसरत गरिरहेका छन्। अहिले पनि एमाले र सत्ता गठबन्धनबीच यही विषयमा कुरा मिल्न सकेको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न आयोग बनाइयो, सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो, तर यिनले पनि पीडितलाई न्याय दिन सकेनन्। अहिले यिनै आयोगसँग जोडिएको ऐनलाई संशोधन गर्न बनेको टीआरसी विधेयक पनि अलपत्र अवस्थामा छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनले ऋणमा चर्को ब्याज असुल्ने समस्याको उजागर गरेको छ। नेपालका कैयौं जिल्लाहरूको अनुचित लेनदेन सम्बन्धी तथ्य बाहिर आएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालले मिटर ब्याज पीडितहरूको समस्या समाधान आफ्नो पहिलो एजेन्डा भन्दै सहानुभूति प्रकट गरेको झण्डै वर्ष दिन बित्नै लाग्दा समेत समस्या जिउका त्यों छ।
हाल देशभरि 28,000 मिटर ब्याज सम्बन्धी उजुरीहरू दर्ता छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले करिब एक वर्ष अघि बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा देशभरिका मिटर ब्याज पीडितहरूलाई बोलाएर उनीहरूको समस्या आफ्नै समस्या रहेको बताउँदै सम्बोधन गरेका थिए। उनले त्यसबेला मिटर ब्याज पीडितहरूको समस्या अहिले नै समाधान नभएमा डरलाग्दो रूप लिने भन्दै भाषणबाजी गर्न भ्याएका थिए।
दरसँग कारवाही गर्नुपर्छ भनेर मैले अहिले भने जस्तो पहल लिएकै मान्छे प्रधानमन्त्री भएको बेलामा चाहिँ अहिले समाधान भएन भने यो समस्या मलाई डर लागेको छ, यो फेरि पछि समाधान हुन सक्दैन। अहिले नै हो तपाईँहरूको समस्या समाधान हुने बलियो सम्भावना।
त्यसपछि प्रधानमन्त्री दाहालले मिटर ब्याज पीडितहरूको समस्या समाधानका नाममा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा उच्च स्तरीय छानबिन आयोग समेत गठन नगरेको भने होइन। उक्त आयोगले सरकार समक्ष 8 महिना लगाएर गत मङ्सिरमा 6 बुँदे समाधानको सुझावसहित प्रतिवेदन पनि पेश गर्यो। आयोगको प्रतिवेदन अक्षरश पालना गर्दै समस्या समाधान गर्ने गृह मन्त्रालयका कर्मचारीहरूले प्रतिबद्धता समेत जनाएका थिए।
मधेसतिर चाहिँ नि 1 लाख लियो भने पहिलेदेखि नै 1 को 3 भन्छ कि, 1 लाख लियो भने 3 लाख कागज बनाउने। अब अहिले त फेरि महँगी बढ्यो आदि विभिन्न कारणले गर्दाखेरि 3 लाख होइन 1 लाख लियो भने 5 लाखको कागज गराउने, अनि जग्गा पनि पास गरेर लिने, जग्गा तिमीले पैसा फिर्ता दिइदिन म जग्गा फिर्ता गरिदिन्छु भनेर जग्गा पास गरेर लिने। अब फेरि अब ऋणले त गरिबले तिर्न सक्दैन, तिर्न सकेपछि 2-3 वर्षपछि फेरि ल तमसुक फेर्ने, सामान ब्याज जोडेर फेरि अर्को तमसुक बनाउने। त्यति गरेर नपुगेर अनि ल तिम्रो चाहिँ खाली चेकमा मलाई सही गरेर दियो भनेर खाली चेकमा सही गरेर लिने।
सरकारले जतिसुकै पीडितहरूको समस्याप्रति दन्तबजान गरेर हिँडे पनि स्वयं जनताका प्रतिनिधिहरू नै यसबारेमा सशङ्कित देखिन्छन्। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार पीडितको अगाडि एक थरी प्रतिबद्धता जनाउने र यथार्थमा उनीहरूका माग कमजोर बनाउँदै उम्किने प्रयासमा रहेको जनप्रतिनिधिहरू नै आरोप लगाउँछन्।
सरकार प्रमुख प्रधानमन्त्री दैनिकी झिनामिना झिना मसिना कार्यक्रम उद्घाटन मन्तव्य भाषणमै बितिरहेको छ। लाग्छ यो देशमा गरिब निमुखाको पीडालाई बुझी कोही दिने कोही छैन। समस्या समाधानको नाउँमा वार्ता टोली गठन मात्र गर्ने, झारो मात्र टार्ने कार्य नहोस्। एउटा ठोस निर्णयमा पुगी पीडितहरूको माग सम्बोधन गर्न सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग माग गर्दछु।
जनप्रतिनिधिहरू नै सरकारको दन्त बजान गर्ने प्रवृत्तिबाट सशङ्कित छन् भने स्वयं साहु महाजनले चलाएको ब्याजको रोटेपिङमा फनफनी घुम्न बाध्य बनिरहेकाहरूमा निराशा छाउनु त स्वाभाविकै हो। पहिलो पटक एक वर्ष अघि 15 दिने देशव्यापी मेची महाकाली पदयात्रा गर्दै सरकारको ध्यान आकर्षण गराउन सफल भएका पीडितहरू सरकारको नियतमाथि चित्त बुझाउन सकिरहेका छैनन्। सरकार आफूहरूको समस्यामाथि राजनीति गर्नु बाहेक आफूहरूलाई झुक्क्याउन उद्धत देखिएको उनीहरूको आरोप छ।
सिडिओ कार्यालयमा पीडितहरूलाई देखाएर सिडिओ कार्यालय वरपर दलाल निर्माण गर्ने, पैसा कमाउने, राज्यले पीडितहरूलाई डेलिभरी गर्न नसक्ने जुन एउटा समस्या आएको छ, त्यो समस्या समाधान गर्नुपर्छ, कानुन बलियो बनाउन पर्छ। हामीले एक नम्बरमा माग राखेका छौँ, उच्च स्तरीय अधिकार सम्पन्न आयोग चाहियो। त्यो आयोगले अदालतमा परेका मुद्दाहरू पनि हेर्न पर्यो। सिडिओ कार्यालयमा भइराखेका बैंकिङ पछिका पनि मुद्दा एउटा प्रणालीबाट, एकद्वार प्रणालीबाट मिटर ब्याजको समस्या समाधान गर्नको लागि राज्यले पहल गर्न पर्यो भन्ने छ हाम्रो।
गजबको छ यो मिटर ब्याज सम्बन्धी प्रकरण पनि। लिएको ब्याज तिरेको तिरै, तर ब्याजको मिटर भने फनफनी घुमि नै रहेको छ। समस्या घामझै छर्लङ्ग भइसकेको भए पनि सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर झैं गरिरहेको छ। सरकार पीडितहरूको समस्यामाथि राजनीति मात्रै गर्ने कि समाधानतर्फ अग्रसर पनि हुने?
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तुको शिवराज नगरपालिका सुरही पुल नजिकै यात्रु बस दुर्घटना, 10 जनाको मृत्यु, कम्तीमा 30 जना घाइते। विशेष अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको फैसला आज आउँदै दोषी देखिए केही पूर्व मन्त्री र उच्च प्रशासकहरू जेल जाने निश्चित। महासमिति बैठकका एजेन्डा तय गर्न कंग्रेस केन्द्रीय समिति बैठक आज बस्दै एमाले सचिवालय बैठक पनि आजै। माओवादी लगातार छलफलमा। इरानको 3 प्रान्तमा ग्यास आपूर्ति गर्ने ग्यास पाइपलाइनमा विस्फोट, आगो नियन्त्रणमा लिएर मर्मतको काम भइरहेको जानकारी। र आईसीसी विश्व क्रिकेट लिग 2 को पहिलो खेलमा आज नेपाल र नामिबिया भिड्दै लिग 2मा सुखद सुरुवात गर्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।